यतिखेर हामी सुप्रिया नानीको सहयोगको लागि पैसा कलेक्सन भएको यहाँ हिसाब हुँदैछ।
8 5 40 700 100 60
सरहरूले हिसाब गर्दै हुनुहुन्छ।
120 120 हजुर गर्दा 100।
सुप्रिया नानीको लागि सहयोग हिसाब हुँदैछ। आज उहाँ हस्तान्तरण गर्ने कार्यक्रम छ, त्यसको लागि।
धन्यवाद हाम्रो सम्पूर्ण लोक चौतारीका सम्पूर्ण युनिट टिमहरूलाई, किन भनेपछि हामी पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने अभियानसहित हाम्रो यो लोक चौतारीको अभियानका संयोजक व्यवस्थापक अध्यक्षज्यू बालकृष्ण र सल्लाहकार म लगायत अन्य सहयोगी साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अलि नजिकबाट खिच्नु पऱ्यो, अलि चल्नु
किन भनेपछि अरूको दुःख नै हाम्रो दुःख हो भन्ने सोच बनाई हामी सम्पूर्ण सहयोगी महानुभावसँग हामीले आफ्नो गुनासो राखी उहाँहरूले सहयोग गरी यति पैसाहरू जम्मा गरी होइन उहाँहरूको अङ्कल सुप्रिया उहाँको नानुको स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूलाई ऊ नानुलाई छिटो सन्चो होस् र उसलाई उसको समस्यामा हामी हल्का मलम लगाउन सकौँ भन्ने एउटा आशय एउटा भावना राख्दै हाम्रो संयोजक अध्यक्ष र म लगायत अन्य टिमहरूले यो अभियान सारी सानो रकम जो हामीलाई सहयोग गर्नुभएको छ उहाँ सहयोगी मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र सहयोगी दाताहरूको नाम पनि हामीले यस प्रकार राखिएको छ र उहाँहरूको नाम चाहिँ हाम्रो संयोजक व्यवस्थापकले यहाँ पढ्दै हुनुहुन्छ, सुनिदिनु होला।
अवश्य पनि यस कार्यक्रम सादा लोक चौतारीले भनौँ यस्तै धेरै सहयोगहरू गरिआएको छ।
अलि चल्नु
यसभन्दा पहिला पनि थुप्रै यस्तै अब साउदीमा भित्र परेको साथीहरू पहिला हामीले यो के कम्पनी के कम्पनी थियो यो
होइन धेरै
महरा कम्पनीको लगभग 13-14जना साथीहरू अल्पत्र परेर लगभग बाटोमा सुतेको अवस्था थियो। त्यति बेला पनि हामीले 13-14जनालाई उद्धार गरेर लगभग 15 दिनसम्म हामीले बिहान बेलुकी दिउँसो खाना व्यवस्था लगभग ब्ल्याङ्केटहरू सबै चिजहरू दिएर अनि हामीले नेपाल एमबिसीसँग सहकार्य गरेर उहाँहरूलाई घर पठाउन हामी सफल भएको थियो। उहाँहरू जो खुसी हुनुहुन्थ्यो, नेपाल गएर पनि सम्झिनु भयो। हाम्रै कार्यक्रम सादा लोक चौतारीले गरेको थियो। हाम्रो त्यति ठुलो संस्था होइन, तर एउटा सानो एउटा कार्यक्रम सादा लोक चौतारी लगभग यो हाम्रो साङ्गीतिक ऊ हो।
साङ्गीतिक
यसको हाम्रो मूल नारा भनेको लुकेका कला गला क्षमता प्रस्तोताको मान प्रस्तुत गरी प्रस्फुटन गर्ने गराउने हाम्रो अभियान भन्ने
इन्टरटेनमेन्ट लगायत एउटा सहयोग
अभियान
एउटा यो अभियान बोकेको एउटा कार्यक्रम थियो। यसलाई मैले नै लगभग भनौँ न 2000 हाम्रो कति 15बाट हाम्रो 2015देखि हाम्रो 14देखि हाम्रो यो कार्यक्रम सञ्चालन गरेर स्वयं मैले नै चलाइरहेको कार्यक्रम थियो अहिले।
2015 2014।
अलिक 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 क्लोज हुनु न।
अनि यस कार्यक्रमले यस्तै यस्तै थुप्रै अब सानोतिनो सहयोगहरू, यसभन्दा पहिला हाम्रो उयो कम्पनीदेखि एउटा घर जलेर सबै ध्वस्त भएर ऊ भएको थियो, यो गाई भैँसी सबै डढेको, त्यतिखेर पनि हामीले कति हजार सहयोग गरेको थियौँ। यस्तै साथीहरू हाम्रै लोकचौतारीको मेम्बर साथीहरूले हाम्रै लोकचौतारीका भाइहरू बहिनीहरू सबैले सहयोग गर्नुभएको थियो। त्यतिखेर पनि अब त्यस्तै सहयोग गर्दै आएछौँ। अहिले पनि हाम्रो लोकचौतारीको भाइ बहिनी सबैले सहयोग गर्नुभएको छ। उहाँहरूको स्टार्टिङ अब यो सहयोगको लागि पहल चालेर अब उहाँले जो यो हाम्रो समस्या उहाँले गर्नुभयो, देखाउनु भयो, त्यसपछि अब हामी एउटा सहयोगी मन लोकचौतारीले धेरै पहिलाबाट गर्दै आएको, त्यस कारणले यसमा स्टार्टिङ मबाटै सुरु गरेको छु। यहाँ सुरुमै मबाटै मैले 100 रियाल हालेको छु, व्यवस्थापक 100। अनि लोकचौतारीकै अर्को दिदी हुनुहुन्छ गीता पुरासैनी हुनुहुन्छ, उहाँ 26 रियाल गर्नुभएको छ। उहाँको गङ्गा बहिनीको नामबाट पनि 20 रियाल सहयोग आएको छ। त्यसपछि हाम्रो देवी माया मुक्तानजीले 30 रियाल दिनुभएको छ। सरिता राई दिदी उहाँले पनि 40 रियाल गर्नुभएको छ। सम्झना लामा बहिनी हुनुहुन्छ, उहाँले 50 रियाल गर्नुभएको छ। लालमायाजी उहाँ स्वयं हुनुहुन्छ, उहाँले 50 रियाल गर्नुभएको छ। अनिसा घोले अहिले आउनु भएन, उहाँ ड्युटीको कारणले आउनु भएको छैन, उहाँले 15 रियाल गर्नुभएको छ। त्यसै गरी बिन्द्रा राई उहाँ पनि ड्युटीको कारणले आउनु भएको छैन, उहाँले 10 रियाल गर्नुभएको छ।
सरपन
डिक्की ल्यामुङ तामाङ भन्ने दिदी हुनुहुन्छ, उहाँले पनि 10 रियाल गर्नुभएको छ। यो अरविन्द मल्ल सर हुनुहुन्छ, उहाँले 50 रियाल गर्नुभएको छ।
अरविन्द नाम रकम भनेका
श्याम थापाजी उहाँले 20 रियाल गर्नुभएको छ। भीमसेन थापा उहाँले 20 रियाल गर्नुभएको छ। प्रकाश एडिक सर हुनुहुन्छ, उहाँले 30 रियाल गर्नुभएको छ। दुर्गा राणा हाम्रो गाउँले हुनुहुन्छ, उहाँले 50 रियाल गर्नुभएको छ। सूर्यबहादुर गुरुङजी उहाँले 55 रियाल गर्नुभएको छ। कर्ण राणा मगर उहाँ स्वयं आउनुभएको छ, उहाँले 50 रियाल गर्नुभएको छ। चिरन राणा मगर उहाँले पनि 55 रियाल गर्नुभएको छ। त्यसै गरी दानबहादुर दर्लामी मामा हुनुहुन्छ, उहाँले बिहान बिहान आएर दिनुभयो, 25 रियाल गर्नुभएको छ। शिवराज ढकाल कता हुनुहुन्छ, उहाँ हुनुहुन्छ क्यामराम्यान, उहाँले 50 रियाल गर्नुभएको छ। अनि ज्ञानेश्वर अधिकारी दाजु हुनुहुन्छ, उहाँले 21 रियाल गर्नुभएको छ। शान्ता तामाङजी उहाँले 100 रियाल गर्नुभएको छ।
मार्कण्ड
मार्कण्ड सर वर्मा, यो हाम्रो इन्डियन साथी होला होइन, इन्डियन साथी हुनुहुन्छ, उहाँले 25 रियाल गर्नुभएको छ।
वर्मा हजुर।
यो रुद्र थापा दाजु उहाँले 50 रियाल गर्नुभएको छ।
रुद्र थापा खलिम
यो खलिम इन्डियन साथी हो, खलिम एकदम जुट्टी साथी हो मेरो। उहाँ मैले दुई शब्द उहाँले एउटा कुरा राखेपछि उहाँले त्यो नानीको उ देखेर उहाँले पनि गर्नुभएको छ, इन्डियन साथी हो, सहयोगी मनको।
इन्डियनबाट
अनि यो इफाद हो, हाम्रो यमनी साथी पनि हुनुहुन्छ, यमनी साथीले पनि 50 रियाल गर्नुभएको छ। जादवले, जादव भन्ने इन्डियनै होइन, इन्डियन साथी 50 गर्नुभएको छ।
सबै इन्डियन
भिमु भन्ने उहाँ सरले पनि 50 गर्नुभएको छ। मिलन सरले 50 गर्नुभएको छ।
50
जितेन्द्र सिंहले 50 गर्नुभएको छ। यमनी हो, यमनी मलिम भन्ने यमनी साथीहरू पनि थुप्रै छ, उहाँले पनि 50 गरेको छ।
एमए
अनि गगन थापा 100 हो,
हजुर सर।
100 गर्नुभएको छ। सरोज थापाले 60 गर्नुभएको छ। मोहन पुनले 120 गर्नुभएको छ। पप माइला दाई भन्नुभएको छ, उहाँले 120 गर्नुभएको छ। त्यसै गरी यता प्रकाश गुरुङ हुनुहुन्छ, प्रकाश गुरुङले 50 रियाल गर्नुभएको छ। लक्ष्मण जीसीले 50 रियाल गर्नुभएको छ। धनबहादुर गुरुङ 20 रियाल गर्नुभएको छ। मिलन राणा 20 रियाल गर्नुभएको छ। गणेश राणा भाट 20 रियाल गर्नुभएको छ। सुकमान दर्जी 20 रियाल गर्नुभएको छ।
गणबहादुर शिरीष
गणबहादुर शिरीषले 41 गर्नुभएको छ। दिलीप शिरीषले 41 गर्नुभएको छ। पशुपति थापाले मामाले 41 गर्नुभएको छ। यो युगान्डाको साथी छ, हाम्रो बल खेल्ने साथी हो, उसले पनि युगान्डादेखि के नाम छ
एन
एड्रो
एड्रो नाम, उहाँलाई धन्यवाद। उहाँले पनि युगान्डादेखिको साथी, उहाँले 50 रियाल गर्नुभएको छ सहयोग। रमेश खनाल भाइले पनि 50 रियाल, हाम्रो लोकचौतारीकै भाइ। अनि खेमराज पुरी भाइले पनि 51 रियाल, जङ्गबहादुर राईले 10 रियाल गर्नुभएको छ। त्यसै गरी हाम्रो यसै कार्यक्रमको सल्लाहकार दाजु सूर्य दाजुले 110 रुपियाँ सहयोग गर्नुभएको छ। अब हामी बालकृष्ण पौडेलजीले 55 रियाल गर्नुभएको छ। लक्ष्मण श्रेष्ठजी उहाँ हुनुहुन्छ, उहाँले पनि 20 रियाल गर्नुभएको छ। जम्मा
टोटल
टोटल पैसा साउदी रियाल ए हाम्रो प्लस उहाँ मिनबहादुर सरले पनि आफै फेरि
मिनबहादुर बहादुर सर
सुप्रियाको अङ्कल।
अङ्कल सुप्रियाको अङ्कलले उहाँले पनि 50 रियाल आफ्नो तर्फबाट हाल्नुभएको छ।
फेरि 50 अब दाम
गर्दाखेरि टोटल पैसा 2400 रियाल, 2400 रियाल को नेपाली 74,400 रियाल, 400 रुपियाँ नेपाली पैसा जम्मा भएको छ। यो पैसा हामीले उहाँको अङ्कललाई हस्तान्तरण गरेको छ। उहाँ केही बोल्न चाहनुहुन्छ?
र अङ्कल उहाँ चाहिँ को हुनुहुन्छ?
मास्क निकाल्नु पर्छ।
तपाईँ
जति पनि यो हाम्रो के साझा लोक चौतारी हेरेर बस्नुभएका दर्शक अथवा आमा सबैलाई मेरो
हजुर,
हजुर
सुप्रियाको अङ्कलको तर्फदेखि नमस्कार भन्छु मैले सुरुमा। त्यसपछि अब जति पनि अब यहाँ सहयोग गर्नुभएको छ सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो एउटा मेरो सानो एउटा प्रयास थियो र हाम्रो विभा सर, त्यस्तै गरेर हाम्रो यो के भन्नु नाम बालकृष्ण सर, त्यस्तै अर्को सूर्य सर हुनुहुन्छ, उहाँहरूप्रति म एउटा पीडितको अवस्था हेरेर र पीडितको केही घरको अवस्था सबै चिज केही कमजोरीको अवस्था भएको कारणले गर्दा केही सहयोग गर्नुपर्छ।
के
हामीले यो विदेशमा बसेर पनि एउटा स्वदेशमा कुनै अप्ठ्यारोमा दुःख पीडामा पर्नुभएका सबैलाई केही सहयोग जुटाइदिउँ भन्ने एउटा आग्रह गरेको थिएँ। त्यो आग्रहसहित स्वीकार गरी उहाँले एउटा छोटो समयमा यति धेरै ठुलो भनौँ अब मेरो लागि यो 77,400 भनेको धेरै ठुलो हो। छोटो समयमा यति पैसा सङ्कलन गरिदिनु भयो र सुप्रिया विभागको लागि स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूप्रति धेरै धेरै हृदय आत्मादेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लगायत तपाईँको यो के भन्नुभएको लोक चौतारी कार्यक्रम लोक चौतारी साझा लोक चौतारी मार्फत र अन्य सहयोग गर्नुहुने सहयोगदाताहरूप्रति पनि जस्तै इन्डिया अब जस्तै कतारदेखि पनि गर्नुभएको छ, दमामदेखि पनि गर्नुभएको छ, सबैलाई म हृदयदेखि नै नमन प्रकट गर्न चाहन्छु।
साझा यो
यही साझा लोक चौतारी मार्फत हेरेर बस्नुभएका सबै दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जति नै सहयोग गर्नुभएको छ हाम्रो यो साझा लोक चौतारीमा रहनुभएका सदस्य भनौँ अब यो भाइ बहिनीहरू सबै यो ब्याकग्राउन्डदेखि रहनुभएका सबै र यो सम्पूर्ण परिवारलाई लोक चौतारीका सम्पूर्ण परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
भाइ बहिनीहरू लोक चौतारी परिवार।
धन्यवाद सर।
म के भन्न चाहन्छु भनेपछि यो मात्रै होइन, उहाँ सुप्रिया नानुलाई मात्रै होइन, अन्य बाढी पीडित, आगलागी जनहरू, हरेक समस्यामा परेका पीडितहरूलाई सहयोग गर्दै आएका साझा लोक चौतारीका अनि हामी सम्पूर्ण टिमहरूलाई पनि म मेरो तर्फबाट म एउटा त्यो टिमभित्र रहे तापनि र सहयोगी मन, उहाँहरूको ऊर्जा सहयोग गर्नुपर्छ है, कसैलाई जोखिममा पर्दाखेरि हामीले पनि हेल्प गर्नुपर्छ है भन्ने सहयोगका भावना ऊर्जाशील हाम्रो अध्यक्षज्यू, संयोजक प्लस अहिले उहाँ हाम्रो टिममा पनि थपिनु भएको छ, उहाँलाई हृदयदेखि धन्यवाद दिँदै आगामी हरेक मान्छेहरूलाई परेको समस्यामा हामी लागि पर्नेछौँ भन्ने हामी अभिव्यक्त प्रकट गर्दछौँ।
म पनि त्यही भन्छु। अब जति पनि यो अभियानमा जो जति सहयोगी दाताहरूले सहयोग गर्नुभयो उहाँहरूलाई म पुनः पनि हार्दिक सम्मान व्यक्त गर्दै कार्यक्रम साझा लोक चौतारीले यस्ता दुखी पीडितको उद्धार गर्ने अवसर फेरि पनि पाओस् र यस्ता उद्धारका कार्यक्रमहरू, यस्तै दुखी पीडितहरूलाई एउटा सहयोग गर्ने कामहरू हामीले आजसम्म गर्दै पनि आइरहेका छौँ र आगामी दिनहरूमा पनि हामीले गर्ने अवसर पाइयोस्, यही कामना गर्दै सम्पूर्ण सहयोगीदाताहरूलाई पुनः पनि धन्यवाद व्यक्त गर्दै लुकेको गला कला क्षमताको मान अवसर दिई प्रस्फुटन गर्ने गराउने अभियान यही कार्यक्रम साझा लोक चौतारीको मूल उद्देश्य बोकेर अगाडि बढ्दै गरेको कार्यक्रम साझा लोक चौतारी सम्पूर्ण सहयोगी दाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ।
अभियान साझा लोक चौतारी।
धन्यवाद।
आज 2360 रुपियाँ नानीको नाम के अरे? सुप्रिया नानीको लागि यो पैसा हामीले उहाँ सरलाई हस्तान्तरण गरिँदैछ। बोल्नु नि सर,
बालकृष्ण सर बोल्नु न एक दुई कुराहरू।
सर्वप्रथम त अब
अलि नजिक आएर ल
होइन, काटिन्छ फेरि। सुनिरहेको छु यहाँ।
जति पनि सहयोगी मनहरू हुनुहुन्छ म हृदयदेखि नै उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु।
अलिक क्लोज हुनु न।
कार्यक्रम साझा लोक चौतारी कार्यक्रम साझा लोक चौतारीले चौतारीको पहलमा सुप्रिया विक नानीको एउटा उपचारको लागि
उहाँको हलमा साझा चौतारीले गरेको
उहाँको पहलमा उहाँ चाहिँ हाम्रो जुन बिमारी नानीको अङ्कल हुनुहुन्छ, उहाँ बिरामीको अङ्कल भएको हुनाले हामी पीडितको आफन्ती भएको कारणले हामीले यहाँबाट क्यास साझा लोक चौतारीको तर्फबाट साझा लोक चौतारीको पहलमा जति पनि सहयोगी मनहरू हुनुहुन्थ्यो उहाँहरूले गरेको यो सानो सहयोग हामीले जम्मा गरेर हामी एकमुष्टमा अहिले हाम्रो जुन सुप्रिया विक नानीको अङ्कललाई हामीले हस्तान्तरण गरेका छौँ।
सुप्रिया नानीको
त्यसैले जति पनि त्यो नानीलाई एउटा उपचार होस् र नानीको उज्जवल भविष्य होस् भनेर जति पनि सहयोगी मनहरूले सहयोग गर्नुभयो उहाँहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
यहाँहरूले गरेको एउटा सानो सानो सहयोगले नानीको भविष्य उज्जवल होस् र शीघ्र स्वास्थ्य लाभ भई एउटा उज्जवल भविष्य बनोस्। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।